दिदी, यता यो टायर बनाउने ठाउँ कतै छ?
होइन त, चुवाडेमा पुग्नुपर्छ।
चुवाडे? ए हुन्छ, हस्, चुवाडमा रहेछ धन्न।
कि माथि मुर्कुची नै पुग्नु पर्यो?
हजुर?
कि माथि मुर्कुची नै पुग्नु पर्यो? उताभन्दा त यता नजिक छ।
अँ, चुवाडमा हुन्छ है? हुन्छ हस् दिदी। गाईघाटमा नि पाएन भने अरुणेलाई कल गर्नुपर्छ। यहाँ तल बाइक लिकन आइज भनेर यो चाहिँ जिम्मा लगाइदिनुपर्छ, बनाइकन लैजा भनेर। नत्र त उपाय छैन यार। बाफ रे बाफ। यसको बाजेको ठाउँलाई भएको चाहिँ के रहेछ हौ? बिजोग बनायो, बिजोग बनायो। जान जाँदैछ त यार केटाहरू। हैट। चार चारजना कुदाइरहेछ केटाहरू। आम्मामा। बाइकै भाँच्यो होला जस्तो। सानो सानो भए पो अँ भन्ने कत्रो कत्रो केटाहरू यसरी चार चारजना बसेर कुदाइरहेछ यार। बा। दिमाग खराब भइहाल्यो, दिमाग खराब भइहाल्यो नि। कटारी पुग्नु त अझै टाइम पो लाग्छ त यार। नेपाल टार, अब नेपाल टार कस्तो यार। टायर पङ्चर भयो गाइस, टायर पङ्चर भयो। लास्ट धोका दियो त, कति ताल भइसक्यो अब त यार। जाउँ। कस्तो दिमाग खराब यार। लत्तै गइगयो नि। कस्तो। है। फाक हुने भयो यार अब यो। यहाँनिर छ कि? हँ? चार्जिङ पो रहेछ। कि गाईघाट फर्क्यौँ त? कि गाईघाट फर्क्यौँ?
कता छिटो हुन्छ?
गाईघाट छिटो हुन्छ नि। अँ, फर्क्यौँ है। दिदी, यता यो टायर बनाउने ठाउँ कतै छ?
होइन त, चुवाडेमा पुग्नुपर्छ।
चुवाडे? ए हुन्छ हस्, चुवाडमा रहेछ धन्न।
कि माथि मुर्कुची नै पुग्नु पर्यो?
हजुर?
कि माथि मुर्कुची नै पुग्नु पर्यो? उताभन्दा त यता नजिक छ।
अँ, चुवाडमा हुन्छ है? हुन्छ हस् दिदी। धन्न चुवाडमा हुने रहेछ यार। अँ, 5-6 किलोमिटर। ए, स्वागत छ साथीहरू फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। निकै नै लामो समयपछि फेरि यो भिडियो लिकन आएको छु म। एकदमै एकदमै लामो समयपछि आज पोखरा जाने क्रममा भिडियो लिकन आएको छु। अहिले चाहिँ हामी ठ्याक्कै गाईघाट कटेका थियौँ, तर गाडीले धोका दियो, गाडीको टायर पङ्चर भयो। त्यही भएर हामी फेरि फर्किँदैछौँ गाईघाटतर्फ नै। यहाँनिर कहाँनिर चुवाड भन्ने ठाउँमा। बाइक त पुरै नाचिरहेछ। कस्तो दिमाग खराब यार।
हामी चाहिँ चुहाड फर्किँदैछौँ यहाँदेखि। ल ओ ओइ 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 ओइ।
यो पड्केको धेरै भएको छैन नि, पङ्चर भएको धेरै भएको छैन।
अँ धेरै भएको छैन, तर अघिदेखि हावा जाँदै थिएछ क्या। अँ त्यो पर टर्निङ काटिएन त्यतिखेर नै कस्तो कस्तो भएको थियो क्या मलाई। अनि त्यहाँदेखि विचार गर्दै विचार गर्दै आउँदै थिएँ क्या म, त्यही भएर म यहाँ लत्तै काटिहालेको थिइनँ त। लत्तै काटेको भए त ब्ल्याङ्गै गइन्थेछ।
यता भन्ने साथी हो कि बिरालोले बाटो काटेको छ क्या, अनि ठ्याक्कै दुईजनाले काट्नु है।
होला। अँ तर फेरि मलाई चाहिँ बिरालोले बाटो काट्दाखेरि केही फरक पर्दैन क्या, त्यही भएर मस्त हिँड्यो। लास्टमा यहाँ धोका पाइहाल्यो नि, बेहाल बनायो। 8:30 भएछ यार, रात पुऱ्याउनै पऱ्यो क्या आज फेरि, रात पुऱ्याउनै पऱ्यो नि। तर ठिक छ, आज पुग्ने मात्रै त हो, आज पुग्नै मात्रै हो। खासमा चाहिँ हामी पोखरा किन जान लागेछौँ त? यतातिर त छैन, पक्कै चुहाडमै। खासमा चाहिँ आज हामी पोखरा किन जान लागेछौँ त, यो चाहिँ म एकछिनमा भन्नेछु। सुरुमा चाहिँ यसको टायर बनाइहाल्यौँ। खुलिया छ कि छैन यार, वाक्क लाग्दो संसार। भएन भएन भएन, वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस।
टायर पाउँदैन,
ट्यु
टायर क्या, टायर
टायर फेर्ने हो र ट्यु हो त?
यति चाहिँ।
अँ होला नि। कहाँनेरि हो? ह्यान्डल पनि आँडे न आँडे देख्छु त म त, ह्यान्डल पनि आँडे न आँडे देख्छु त अहिले त। कहाँनेरि चाहिँ रहेछ त? खोइ त छैन त। उफ त्यहाँ रहेछ। ग्यारेज चाहिँ छ, ट्युब बनाउँछ, ए ट्युब रहेछ। यो You my pumpkin, pumpkin, hello honey bunny. नमिठो धोका दियो भाइ। यसको ट्युब छ नि, ट्युब ट्युब अँ अगाडिको यसो हेरिदिनु पर्यो। कति पो छ यसको नम्बर? छैन।
18को छ, धेरै सानो। गाईघाट जानु
कहाँ जानुपर्छ अब? गाईघाटै पुग्नु पर्यो है। त्यसका बाजे
पनि पाउन गाह्रो छ, तर जानु न, सोध्नु न, टायर पसलहरूमा पाउनु सक्छ।
तेरिकन छ नि। 7 किलो कति पो छ हौ? 7 किलोमिटर कि कति पो छ त अझै भयो? अब 7 किलोमिटर अपाङ्ग जस्तै फेरि जानु पर्यो है। तेरिकन लडाउनै खोज्छ यार, कस्तो दिमाग खराब यार। हेर न कुद्या हालत, यस्तो बिजोग हुँदै गरी कुदाउनु पर्यो यार आज। यहाँ पनि पाएन, अब हामी गाईघाटै पुग्नु पर्ने भयो। गाईघाटमा पनि पाएन भने दिमाग खराब हुने भयो क्या।
कस्तो दिमाग खराब हुने भयो यार। ठुलोको मात्रै हो कि क्या हो? ठुलोको मात्रै रहेछ है। हँ दाइ, ठुलोको मात्रै हो टायर? ठुलोको मात्रै हो? ए बाइकको चाहिँ कहाँ पाउँछ? गाईघाटै जानु पऱ्यो है। गाईघाटसम्म नपुगी भएन। गाईघाटमा नि पाएन भने पो तनाव हुन्छ यार। गाईघाटमा नि पाएन भने अरुणेलाई कल गर्नुपर्छ, यहाँ तल बाइक लिकन आइज भनेर, यो चाहिँ जिम्मा लगाइदिनुपर्छ, बनाइकन लैजा भनेर, नत्र त उपाय छैन यार। बाफ रे बाफ, अझ धेरै छैन गाईघाट पुग्नु, 2 किलोमिटर जस्तो होला। दुःख दिइहाल्यो यार, दुःख दिइहाल्यो। धरान बेल्टार गाईघाट 1 किलोमिटर बाँकी। भेटिजा है प्रभु, भेटिजा, नत्र हामी लास्टै ढिलो हुन्छौँ। लास्टै लामो बाटोमा कहिले नपाएको दुःख पाइयो आज। तर केही छैन, लड्न चाहिँ लडिएन यार, धन्न धन्न लडिएन, त्यही ढुक्क लाग्यो। दुलसरी वरिपरि पछि लाग्नेछु, बाडकी बनेर पछ्याउनेछु। टायरको त छैन नि, यता तलतिर होला क्या। दाइ, यो टायर बनाउने ठाउँ कता होला? टायर
यता
यता हुन्छ। ओके, घुमाउनु नि कम्ता अप्ठ्यारो हुँदैन त हौ, घुमाउनु नि अड्किजान्छ त। यता भन्दै थियो, यो साइडमा भन्दै थियो, यो साइडमा है, किधर है? खोइ त देखिँदैन त हौ, ऊ तल रहेछ। यो भाइलाई सोध्नु नि। भाइ,
भाइ त्यो छ, त्यो
यसको ट्युब छ? लु चेन्ज गरिदिनु पर्यो। धन्न रहेछ यार त्यसका बादे।
छैन।
छैन छैन,
पाउन्दा हेर्दैछ।
ए छैन भन्छ त यार, बिजोग भइहाल्दछ नि। छैन रे। अब माथि दुई ठाउँ, त्यसका बादे जामा।
लु ए ल्याइदिन्छ, ए ल ल ल ल्याइदिन्छ अरे। अँ ल्याइदिन्छ अरे भाइहरूले। यहीँ फेरौँ, किन बेकारमा दुःख पाइराख्नु। यसको बाजेको ठाउँलाई भएको चाहिँ के रहेछ हौ? बिजोग बनायो बिजोग बनायो, कहाँ पुगिसकेको मान्छे फेरि गाईघाटै फर्केर आउनु पर्यो। यतिखेर हामी पटारी क्रस गरिसकेको हुने यार। आज हामी 2-3 घन्टा लेट बनायो नि हौ, रातभर आउने भयो।
I won't go down to the party stand. My eyes are shut and they're glowing red. I don't need sleep 'cause it's all in my head. It's all in my head. It's all in my head. You can find me on the dance floor, moving like a zombie for sure. My skin is looking paler, I'll figure it out later. Don't be so concerned, it's absurd, you're a hater.
गाह्रो बनायो गाह्रो बनायो। लगभग लगभग अब हाम्रो काम सकिन लाग्यो। भाइले पुरानो ट्युब कभर हालिदिएर हालिदिएको छ। टायर पनि फेर्ने बेला आइसकेको रहेछ हाम्रो आसन दाईको। धरान गइकन दुइटै टायर फेर्ने बेला हो बुढो। धरान गएर अगाडि पछाडि नै फेर्ने बेला भयो।
ल ल ल ल, यहाँ हाम्रो बाइक पङ्चर भएर, एक टायर पङ्चर भएर यहाँ फेरिरहेको छ। मैले हामी कहाँ पुगिसक्यौँ? मुगलिन पुग्यौँ। ल ल, किनेर चाहिँ मिल। ए सुन त।
ल रेडी भयो। पछाडिको हावा पनि चेक गरिदेऊ ल, एकदम टकाटक बनाइदेऊ न, भरे दुःख नपाउने गरी। अब भने चाहिँ हाम्रो बाइक बनिसकेको छ यहाँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अब बाटोमा भेटौँला साथीहरू। अहिले चाहिँ बाइक बनेर पनि हामी गाईघाटबाट निस्कियौँ। अहिले भने चाहिँ 9 बजेर 40 मिनट गइसक्यो। हामीलाई चाहिँ लगभग लगभग झन्डै यतिखेर कहाँ भिमान पुग्ने नि, लगभग लगभग झन्डै 2 घन्टा लेट भयो यार। 2 घन्टा लेट भइहाल्यौँ हामी। अनि हामी चाहिँ किन आज पोखरा यात्रामा छौँ भन्दाखेरि आज पोखरा जानुको मुख्य कारण भनेको चाहिँ हाम्रो आसन दाईको छोरो ब्रिटिस लाउरेमा भर्ती भएर हामी चाहिँ आज बिदाई गर्नको लागि जाँदैछौँ, आसन दाई र म। आज चाहिँ पहिलोचोटि म यो एक्स प्लस बाइकमा यत्रो लामो यात्रा गर्दैछु क्या, पहिलोचोटि। अनि पहिलोचोटि नै दुःख पनि पाइयो, धोका पाइयो यही बाइकबाट। बाइकले धोका दिएको होइन, टायरले धोका दिएको हुनु चाहिँ है। यो टायर चाहिँ लिक्विडवाला नभएर यो ट्युबवाला हो नि त। यो एक्स प्लसहरूको प्रायः जस्तो म्याक्सिमम् बाइकहरूको, अफरोडिङ बाइकहरूको चाहिँ टायर चाहिँ ट्युबवाला हुन्छ नि त। यो ट्युबवाला बाइक टायरहरूको चाहिँ भर हुँदैन क्या, काँटीहरूले कहाँनिर छेडेको हुन्छ, कतिखेर पङ्चर हुन्छ टुङ्गै हुँदैन। त्यही भएर मलाई चाहिँ लिक्विडवाला नै भर लाग्छ टायर चाहिँ। बाटो लामो छ, अझै पनि धोका पाइयो भने चाहिँ हामी पोखरा पुगिँदैन आज। त्यही भएर अब चाहिँ धोका नपाऊँ, हामी सकुशलै पुगौँ। फुलै टिपी भेट्न आउनु मायालुको लागि। अनि आज मैले पन्जा पनि लाएको छैन क्या, यत्रो लामो राइडमा आज म विदाउट पन्जा हिँडिरहेको छु क्या। कारण चाहिँ किन भन्दाखेरि मसँग पन्जा नभएको चाहिँ होइन, मसँग पन्जा थियो तर ग्रिपहरू चाहिँ सबै पुरानो भएको कारणले गर्दाखेरि यो कुदाउनु अप्ठ्यारो भयो क्या सुरुमा। त्यही भएर मैले आज पन्जा घरैमा छाडेँ। अनि ग्रिप नभइसके पछाडि यस्तो बाइकहरू कुदाउनु अप्ठ्यारो हुन्छ क्या। नर्मल बाइकहरू त इजी नै हुन्छ, ग्रिप बेगर पनि भइ नै हाल्छ, तर यिनीहरूको एक्सिलेटर चाहिँ अलिकति तर हुन्छ नि त, रिभर्स एकदम फास्ट टाइपको हुन्छ। त्यही भएर ग्रिप नभएकोले चाहिँ चलाउनु अप्ठ्यारो हुन्छ। त्यही भएर पन्जा मैले आज लाइनँ। कतिजना जाँदैछ यो बाइकमा, बाफ रे बाप, बाइक हो कि टेम्पो हौ? चारजना जाँदैछ त यार केटाहरू। हैट, चार चारजना कुदाइरहेछ केटाहरू। आम्मामा, बाइकै भाँच्यो होला जस्तो, सानो सानो भए पो अँ भन्ने कत्रो कत्रो केटाहरू यसरी चार चारजना बसेर कुदाइरहेछ यार। बा, यसरी नगरौँ न हो केटा हो, आफ्नै ज्यानको क्षति हुने हो। हामी चाहिँ अहिले भिमानतर्फ लागिरहेछौँ, कटारीमा खाजा खाएर। अब चाहिँ भिमान बर्दिवाससम्म चाहिँ ओइ के हो भन, कसले तर्सायो त्यो कुकुरलाई? टाइट कुकुरहरूले त डेन्जर बनाउँछ यार, सिधै गाडीमा आउनु खोज्छ त यार। डर लाग्छ यार मलाई त कुकुरहरूसँग। एकचोटि कुकुरले लडाएपछि चाहिँ यो कुकुरहरूसँग चाहिँ मलाई अति डर लाग्छ क्या, कहाँबाट आएर चक्कामा छिर्दिन्छ। दशा लागेको बेला त बिताउँछ पो हौ कुकुरहरूले। एकदम जोगिनु पर्ने भनेको चाहिँ यही कुकुरहरूसँग क्या। राइड गर्दाखेरि सबभन्दा धेरै डर भनेको चाहिँ यही कुकुरहरूसँग लाग्छ। त्यस पछाडि बुढापाका, त्यस पछाडि केटाकेटीहरूसँग एकदम जोगिनुपर्छ क्या। है, बस्दा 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 चाक दुखिसक्यो यार आज त, कति टाढा जस्तो लागिरहेछ आज मलाई। बिहान बिहानै लोदर लागेर होला आज उतै पनि भुलियो नि त, त्यही भएर नि कत्रो टाढो जस्तो फिल भइरहेछ क्या मलाई। कुदाएको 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 कुदाएकै आज कन्टिन्यू बाइकको बाइकमै मात्रै छौँ, रेस्ट पनि त्यस्तो ज्यादा गरिएको छैन। तर यो रमाइलो छ यो बाटो चाहिँ क्या, मुगलिनको बाटो अति दामी छ। तर मुगलिन कटे पश्चात मासतिर मासतिर काठमाडौँ जानु चाहिँ बाटो खत्तमै छ। मुगलिनदेखि यता चाहिँ अति दामी छ क्या, कुदाउनु जस रमाइलो हुन्छ, बोर चाहिँ भइँदैन क्या। बाटो त्यस्तै दामी, बाइक त्यस्तै बबाल कुदिरहेछ, मजा भइरहेछ मजा। तर चाकको डाँडी दुखिसक्यो मेरो बस्दा बस्दा क्या। साँझ पनि परिसक्यो, अहिले भने चाहिँ 4:30 भइसकेको छ। आज पनि पोखरा पुग्दा रात पर्ने नै भयो।
आज त उज्यालोमै पुगिन्छ होला सोचेको, बाइकले धोका दिइहाल्यो, त्यही भएर आज पनि रातै पर्ने भयो, रातै पर्ने भयो। अब मुगलिनमा एकछिन बस्नै पर्छ, एकछिन बाइकलाई पनि आराम दिनै पर्छ है। मुगलिन आउन अब धेर त छैन, लगभग 16-17 किलोमिटर होला, 16-17 किलोमिटर। त्यस पछाडिको बाटो झन् अति दामी छ क्या, तनहुँको बाटो बबाल छ। यताको बाटो त्यस्तै दामी, योभन्दा नि अझ दामी छ क्या उता तनहुँको बाटो चाहिँ। ठाउँ ठाउँमा मात्रै बाटो बनिसकेको छैन, नत्र भने लगभग लगभग बाटो दामी छ क्या, अति दामी छ कुदाउनुको लागि चाहिँ अति बबाल। त्यही माथि पनि उता तनहुँको बाटोतिर चाहिँ कलरिङ गरेको छ नि त, जेब्रा क्रसिङहरू सबै लाइनहरू चाहिँ कोरेको छ, त्यसले गर्दा पनि अझ हेर्दाखेरि एट्र्याक्टिभ देखिन्छ क्या, एट्र्याक्टिभ देखिन्छ। यस पर्फर्मेन्स त बबालै रहेछ एक्स प्लसको पनि, त्यस्तो नराम्रो त छैन, कुदाउनु मजै रहेछ बबालै। पिकअप छिटो छ नि त, पिकअप छिटो, स्पिड पनि मजाले हानिहाल्छ, त्यही भएर पनि मजा आउने रहेछ। फर्की धेरै पछि यो भिडियो बनाउँदाखेरि त अल्छी लाग्ने रहेछ क्या, के बोलौँ के बोलौँ, बोल्नु पनि आउँदैन हो, लास्टै अल्छी लाग्दो पो हुने रहेछ हौ। धेरै भयो नि त मैले ग्याप गरेको यो राइडको भिडियो, एकदम लामो समयपछि आज फेरि भ्लग बनाएको, तर अल्छी लाग्दो रहेछ बोल्न पनि, के बोल्नु बोल्नु, अल्ल न मल्ल अल्मलिएर चोपट्ट लास्टै अल्छी हुँदो रहेछ। त्यही भएर पनि मैले आज धेरै भिडियो क्याप्चर गरेको छैन। एकैचोटि गाईघाटबाट मैले आज कहाँनिर भने यहाँ मुगलिन आउन लागिसकिकन मात्रै फेरि रिस्टार्ट गरेको छु भिडियो। उता त ठाउँ पनि त्यस्तै एकदम बिजी बिजी, मान्छेको चाप त्यस्तै, गाडीको चाप त्यस्तै, रोड त्यस्तै नराम्रो है, त्यही भएर ह्याङ हुन्छ क्या, बोरिङ हुन्छ। यता आइसके पछाडि त हावा पनि चिसो भइसक्यो, दामी वातावरण है, रोड त्यस्तै दामी, कुदाउनु अति मजा। त्यही भएर पनि मैले यहाँ आइकन चाहिँ भिडियो ओपन गरिसकेको छु। पोखरा जानलाई सबभन्दा मलाई दामी लागेको चाहिँ यही तनहुँको बाटो क्या, अति दामी लाग्यो क्या। यो सुत्ता चाहिँ मेरो दोस्रो पटक हो। अस्ति चाहिँ म मुस्ताङ जाँदाखेरि आएको थिएँ भने आज चाहिँ म पोखरासम्मलाई मात्रै आएको छु। एकदमै दामी क्या, कुदाउनु चाहिँ अति बबाल बबाल। अब भने चाहिँ रात पनि पर्न लागिसक्यो नि त। आज त सबेरै पुग्यो होला सोचेको, तर नचाहँदा नचाहँदा पनि रात पर्न गयो। 5:45 भएछ अहिले चाहिँ। अबको केही समयमा रात पनि परिहाल्छ। हामी चाहिँ पुग्नलाई लगभग 7:30देखि 8 बजेभित्रमा हामी पुग्छौँ। भिडियो बनाउनु पनि एकदमै अल्छी लागिरहेछ मलाई चाहिँ, एकदमै लामो ग्याप हो नि त भिडियो बनाउनुलाई, त्यही भएर एकदम अल्छी लागिरहेछ।
त्यही भएर मेरो भिडियो चाहिँ आजलाई म यहीँ नै स्टप गर्दैछु। अब चाहिँ म राइडको मजा लिँदै आनन्दले जान्छु। आजलाई चाहिँ मेरो भिडियो यति नै। हस् त, bye bye.
I won't go down to the party stand. My eyes are shut and they're glowing red. I don't.